Oh, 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 I can't live without you. Oh, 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 I can't breathe without your love.
Hello and नमस्ते, म लोकेश फेरि आज तपाईँहरूको अगाडि अर्को यो इभी गाडी छ ह्युन्डाईको कोना। ह्युन्डाईले लन्च गरेको दुईवटा इभी गाडीमा पनि दुईवटा मोडल छ। एउटा छ 39 किलोवाटको छ भने अर्को 64 किलोवाटको छ। भनेपछि एउटाको माइलेज फुल माइलेज चाहिँ 330 किलोमिटर दिन्छ भने अर्को चाहिँ 460 किलोमिटर या 450 किलोमिटर दिनेछ। त्यो मध्येमा आज म चाहिँ सानो सिरिज यो 39 किलोवाट सिरिजको चाहिँ तपाईँहरूलाई म यो गाडी देखाउन गइरहेको छु र यो गाडीमा फिचर के के छ, हामी कसरी दौडाउने र इलेक्ट्रिक गाडी सम्बन्धी केही जानकारीहरू तपाईँलाई यो ड्राइभिङको क्रममा म देखाउने छु। यसको टेस्ट ड्राइभ पनि गरेर हेर्नेछु।
I can't live without you. Oh, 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 I can't breathe without your love. I can't breathe without you. I can't breathe without you.
इभी गाडीको फ्रन्ट साइडबाट हेर्ने ठाउँ भयो। हामी चाहिँ इलेक्ट्रिक चार्ज यहाँबाट गर्न सक्छौँ। चार्ज गर्ने ठाउँ चाहिँ यहाँ दुईवटा पोर्ट छ, एउटा यो सेम एसीको भयो, यो डिसीको भयो। सेम यो अरू गाडी जस्तै सेम अगाडिपट्टि यसको लागि पनि राखिदिएको छ र यो प्रोटेक्टिभ सिल राखिदिएको छ ताकि पानी यसभित्र नपरोस् भनेर हो। यसलाई हामीले यसरी लक गर्न सक्छौँ। यो चाहिँ हाम्रो हेडलाइट कति राम्रो क्युट छ, यहाँबाट हावा जाने ठाउँ छ जसले चाहिँ टायरलाई कुलिङ गर्छ भने यो चाहिँ अगाडिको ग्रिल नभएर यहाँ चाहिँ एकदम सिल नै हुन्छ। र यो नेपाली नम्बर प्लेट कति राम्रो छ हेर्दै, रातो मलाई एकदम मनपर्छ यो। त्यस्तै यो साइडमा हेर्नुहुन्छ भने सेम त्यही छ। र टायर यो चाहिँ पङ्क्चर प्रुफ टायर हो, यो चाहिँ पङ्क्चर हुँदैन र यसमा स्पेयर टायर पनि आउँदैन। ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने चाहिँ एकदमै धेरै त छैन, तर पनि नेपाली बाटोलाई जस मिल्छ। नेपालको सबै बाटोहरूमा एकदम रफ बाटो छ भने चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। यसको चाहिँ करिब करिब 6.2 इन्च जतिको हाइट क्लियरेन्स छ यसमा। एमएममा भन्यो भने चाहिँ 158 एमएम जति हाइट क्लियरेन्स छ। र गाडीको लुक्समा हेर्नु चाहिँ डबल टोन कलर छ। एउटा टोन चाहिँ तपाईँको हाम्रो बडी छ भने रुफ चाहिँ ब्ल्याक कलर छ, जसले गर्दा चाहिँ यो लुक्स हेर्दाखेरि चाहिँ पुरै ग्लास जस्तो देखिने खालको डिजाइनमा छ भने यो चाहिँ मिरर भयो, टु टोनको छ, बडी कलर यसको अलिकति फरक छ। यो चाहिँ थम सेन्सर पनि छ यसमा भने लक पनि छ यसमा चाहिँ, यो ढोका खोल्नको लागि यो चाहिँ। त्यस्तै पछाडि पार्टतिर अब हामी आउँ। पछाडि लाइटमा माथिपट्टि पनि ब्ल्याक लाइट, यो पछाडिको ब्याक लाइट छ, पछाडि यो ब्याक गर्नेको लाइटको भयो भने त्यस्तै अरू गाडी जस्तै यसमा पनि इलेक्ट्रिक गाडी भनेर चिन्नको लागि चाहिँ यहाँ इलेक्ट्रिक भनेर लेखिदिएको छ। यो इलेक्ट्रिकको मिनिङ के छ भने यो गाडी इलेक्ट्रिक भेहिकल हो जो ब्याट्रीले चलाउँछ भने बुझिन्छ भने यसमा पनि अरू गाडी जस्तै साइलेन्सर पाइप हुन्न। यदि इन्जिन गाडी भएको तल साइलेन्सर पाइप हुन्थ्यो, त्यसले गर्दाखेरि इन्जिन गाडी भन्ने थाहा हुन्थ्यो भने यसमा साइलेन्सर पाइप छैन भनेपछि यो गाडी पक्कै पनि इलेक्ट्रिक हो भन्ने कुरा हामी बुझ्नुपर्छ। यो सबै यहाँ देख्नु भएको चाहिँ यो ब्याक सेन्सरहरू भयो। यो गाडी चाहिँ फुल्ली जस हाइटेक छ, जसले गर्दा चाहिँ हामीले चाहिँ रिभर्स गर्दाखेरि या साइडकोमा पनि हामीलाई टोन आउँछ भने यहाँनिर क्यामेरा छ, जसले गर्दा चाहिँ रिभर्स क्यामेरा हामी देख्छौँ। रातो प्लेट सँगसँगै यहाँ कोना लेखेको छ र कोना भनेपछि बुझिन्छ यो कोना भन्ने मोडल हो भन्ने कुरो हामी बुझ्छौँ। पछाडि चाहिँ पुरै ब्ल्याक स्क्रिन छ, वाइफर छ, ब्याकलाइट छ। माथि एउटा यो चाहिँ गाडीको टुप्पी नभएर यो चाहिँ एन्टेना हो, यो चाहिँ बुझिराख्नु होला। यो चाहिँ सिग्नल लिनु पऱ्यो नि, एफएमहरू चलाउनु पऱ्यो। त्यस्तै गाडी हेर्दाखेरि मजा आएको छ। सिट सिसा ब्याक साइडको पनि फुल पावर ग्लास छ यहाँनिर। स्पिकर पनि राम्रो साउन्ड सिस्टम छ। भित्र सिट सब फुल लेदर सिटेड हो यो। र भित्रको सिट कम्फोर्टेबल हिसाबले हेर्नुहुन्छ भने म 6 फिटको मान्छे, जस अलिकति डिस्टेन्स खाली नै छ, कम्फोर्टेबल नै छ, माथि हाइट पनि ठिक छ। र सँगसँगै हेर्नुहुन्छ भने यहाँ आर्म रेस्टलाई पनि दिएको छ। यो चाहिँ कसैले गाडी कुदाउने हो भने ट्राभलिङ जाने चट्ट यहाँ क्यानमा केही राखेर मजाले खाना राख्न पनि मिल्ने छ। जस राम्रो छ गाडी। र केही सामानहरू यहाँ राख्न मिल्छ र बोतलहरू यहाँ केही राख्यो भने चाहिँ अलिक अग्लो मान्छेलाई बस्न अप्ठ्यारो होला, तर पनि हामीसँग एक स्पेस प्रशस्त मात्रामा छ यहाँनिर। र पछाडिको लाइट हामी यहाँ हेर्न सक्छौँ भने, र बाटो अलिक खराब छ भने एक्स्ट्रा सपोर्टको लागि माथि यसो समात्नलाई यहाँ राखिदिएको छ। यो नर्मल अरू गाडीमा हुने जस्तो नै हो। र हेर्नुहुन्छ भने यो गाडीमा केही कमी छैन। हामीलाई लाग्थ्यो इलेक्ट्रिक गाडीमा यस्तो हुँदैन थियो होला जस्तो लाग्थ्यो भने इलेक्ट्रिक गाडी एक्ज्याक्टली जुन पहिला हामी कहाँ चल्ने जापानिज गाडी या जर्मन गाडी या कुनै पनि मेकानिकल गाडी छ एक्ज्याक्टली सेम हुन्छ इलेक्ट्रिक गाडीमा। खालि यसलाई गाडी चलाउने सिस्टम मात्रै फरक हो। अरू गाडी पेट्रोल डिजलले चल्थ्यो भने यो चाहिँ ब्याट्रीले चल्ने भएको सिस्टम मात्रै फरक हो। अरू ओभरअल हेर्ने भने सबै एक्ज्याक्टली सेम छ। त्यस्तै मैले अघि पछाडि बसेर देखाएँ, अब अगाडिको पार्ट हेरौँ। अगाडि स्क्रिन राम्रो छ यहाँनिर। त्यस्तै हामीलाई चाहिँ यहाँनिर कपहरू कफी खाँदै गाडी कुदाउनको लागि दिएको छ भने यहाँनिर चार्जिङ गर्नको लागि चाहिँ वायरलेस चार्जिङ अप्सन छ। हाम्रो वायरलेस चार्ज सपोर्ट गर्ने हामीले फोन यहाँ राख्यौँ भने यसले वायरलेस चार्जिङ सपोर्ट गर्छ। र अर्को हामीसँग यहाँनिर युएसबी चार्ज अप्सन पनि छ यहाँ भने अक्स इन गरेर यसलाई हामी कुनै पनि हाम्रो फोनमा भएको या कुनै पनि डिभाइसमा भएको अक्स इन गरेर गीत पनि बजाउन सक्छौँ यसमा। त्यस्तै यो गाडीमा अरू गाडी जस्तो स्टिक गियर छैन यसमा पनि। यसमा पनि गाडी चलाउनको लागि चाहिँ सब डिजिटल गियर छ यसमा। डिजिटल गियरमा यो पी लेखेकोले पार्किङ हुन्छ भने आर लेखेको रिभर्स हुन्छ र एन लेखेको न्युट्रल छ भने तपाईँको डी लेखेकोले ड्राइभ हुन्छ भने। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने यो चाहिँ यसमा पनि ह्यान्ड ब्रेक जी हुन्छ, जुन पार्किङ ब्रेक हुन्छ अरू गाडीमा चाहिँ हामीले ख्वाटाक्क तान्नुपर्ने हुन्छ भने त्यस्तो तान्नु पर्दैन यसमा। यो हामीले पी भन्नेलाई चाहिँ यसरी तान्यो भने यो पार्किङ भनेर त्यहाँनिर पार्कको जुन रातो बत्ती त्यहाँनिर बल्छ। यो गाडीको सिटको एउटा राम्रो फिचर के छ भने हिटेड मात्रै नभएर कुलिङ पनि छ यसमा चाहिँ। हामीले यसमा यो अप्सन छ दुईवटा, कुलिङको मिन्स भने चिसो भन्नाले भित्रबाट हावा आउँछ, जसले गर्दा चाहिँ हामी चलाइरहेको बेलामा चिसो हावा पछाडिबाट आइँदाखेरि हामीलाई चाहिँ एउटा गर्मीको बेलामा चाहिँ कम्फोर्ट फिलिङ चाहिँ एकदमै राम्रो हुने हुन्छ। र यसमा यो नयाँ फिचर मैले देखेको चाहिँ कुलिङ सिट या हिटिङ सिट मात्रै हामीले देखाएको थियौँ भने बोथ फङ्सन छ यसमा चाहिँ। र यो गाडी एकचोटि चार्ज गरिसकेपछि करिब 330 किलोमिटर चार्ज हुन्छ, किनभने 39 किलो वाटको हो यो। त्यस्तै यसमा 64 किलो वाटको पनि आउँछ, त्यसमा चाहिँ चलायो भने चाहिँ करिब 450 किलोमिटरसम्म यो गाडी दौडिन्छ। र काठमाडौँमा किन्ने हो भने हाम्रो दुइटै मोडल कम्फोर्ट छ। अझ काठमाडौँको लागि त यो किनभने यसको प्राइसको हिसाबले यो अलिक कम पर्ने हुनाले यो मोडल पनि एकदमै मलाई बेस्ट लाग्यो, किनभने एटलिस्ट खालि 330 र 450 भनेपछि 120 किलोमिटरको लागि 10 लाख रुपियाँ अरू एक्स्ट्रा खर्च गर्नुपर्ने जस्तो लाग्दैन मलाई। This is good for Kathmandu. र हाम्रो यहाँ भित्रको लाइट पनि मजाको छ यहाँनिर। हामीले चाहिँ अरू गाडी जस्तै छ, यहाँ पनि एउटा चस्मा राख्ने ठाउँ दिएको छ, एकदम कम्फोर्ट यो नयाँ छ यसमा चाहिँ। र मिरर ग्लास एकदमै राम्रो छ। त्यस्तै यसमा मिरर छ, यसो सँगसँगै यसमा लाइट पनि छ, जसले गर्दाखेरि चाहिँ हामीले के यहाँ हेर्नु पऱ्यो अँध्यारोमा भने पनि सक्छौँ। र यो मिररलाई बन्द पनि गर्न मिल्छ। र यो गाडीमा अर्को सेफ्टीको हिसाबले 6वटा एयर ब्याग छ यसमा चाहिँ, र सेफ्टीको हिसाबले पनि यो राम्रो छ। र यो गाडीमा अर्को रमाइलो पक्ष के छ भने यो अटोमेटिक भएकोले गर्दाखेरि यसमा चाहिँ क्लच भन्ने हुँदैन, जसले गर्दाखेरि हाम्रो एउटा खुट्टाको चाहिँ खास कामै हुँदैन। हामीले चाहिँ जम्मै एउटा खुट्टाबाट, दाहिने खुट्टाबाट सबै काम गर्न सक्छौँ यसमा। ब्रेक र एक्सिलेटरको मात्रै काम हो यसमा। र गियरको नाममा सबै यति नै मात्रै भएकोले गर्दाखेरि स्विच छ, स्विचको अनुसारले हामीले काम गर्न सक्यौँ भने यसलाई पनि हामीले यसकोलाई पनि हामीले तलमाथि गरेर आफ्नो पोजिसन अनुसार मिलाउन सक्छौँ। र स्टिङमा सबै फुल कन्ट्रोल हामीलाई जे पनि यहाँ चाहिन्छ सब फुल कन्ट्रोल यहीँ छ। म्युजिक, फोनदेखि लिएर क्रुज कन्ट्रोलदेखि लिएर सबै कुरा चाहिँ हामीलाई स्ट्रिङबाटै पनि हामी कन्ट्रोल गर्न सक्छौँ, किनभने ड्राइभमा गएको बेलामा यता हेरेर यता हेरेर गर्नु पर्दैन, जसले गर्दाखेरि चाहिँ आफ्नो लेभलले यसलाई चाहिँ हामी एडजस्ट गरेर हामी बस्न सक्छौँ। जस्तो मेरो हिसाबले यो ठिक छ भनेपछि मैले यसलाई लक गरिदिन्छु, यो भयो। र अर्को यसमा यो सानो यहाँ पाता देख्नुहुन्छ यहाँनिर, यो पाता दुई साइडमा छ, तल र माथि दुई साइडमा छ। यो चाहिँ नर्मली हातबाटै पनि ब्रेक लाउन सक्छौँ। र यो ब्रेक लाउँदाखेरि चाहिँ यसको राम्रो अर्को फिचर के छ भने यदि ओह्रालो गएको ठाउँमा यसबाट ब्रेक युज गर्यो भने चाहिँ गाडी ओह्रालोमा आफै चार्ज हुन्छ। यसलाई चाहिँ ब्याट्री रिजेनेरेसन भन्छ, जसले गर्दाखेरि चाहिँ ब्याट्री यदि फेरि चार्ज हुन्छ, जसले चाहिँ यो ब्रेक युज गर्यो भने। र अर्को त्यसलाई रिलिज गर्नलाई चाहिँ यहाँ अर्को दिएको छ, जसले गर्दाखेरि चाहिँ हामी मजाले गाडीलाई यदि खुट्टाले काम गरेन भने पनि कहिलेकाहीँ यो हातबाट पनि ब्रेक लगाएर बिस्तारै गाडी रोक्न सक्छौँ। त्यसको लागि चाहिँ एकदम मजाले प्रेस गरिराख्नुपर्ने हुन्छ। गाडीलाई चाहिँ स्टार्ट गर्नलाई चाहिँ त्यस्तो केही गाह्रो छैन। यो पनि किलेस इग्निसन सिस्टम हो। भन्नुको मतलब चाहिँ यहाँनिर हामीले गोजीमा या गाडीभित्र की राखेपछि चाहिँ यो पावर बटन ब्रेक थिचेर चाहिँ पावर बटन थिचिराख्यो भने चाहिँ गाडी स्टार्ट हुन्छ। र यो भित्र हरियो बत्ती बलेपछि गाडी चाहिँ ड्राइभिङ मोडमा छ भन्ने कुरो थाहा हुन्छ। गाडीको मिटरमा त्यहाँ देखिराख्नु भएको छ फ्युललाई चाहिँ 309 किलोमिटर भनेर देखाइरहेको छ। भनेपछि हाम्रो दुईवटा डोर हामीले ओपन गरेका छौँ। अब गाडी ग्रिन भनेको यहाँ देखाएको जुन ग्रिन छ, अब गाडी चाहिँ हामीले मुभ गर्ने बेलामा छ।
र म अब सिट बेल्ट लगाएर चट्टसँग यो गाडी लिएर हिँड्छु। र यो इको मोडमा चाहिँ अहिले 309 किलोमिटर देखाएको छ। अब स्पोर्ट्स मोड र अरू मोडमा चलाउने अलिकति माइलेज कम दिन्छ, र पनि फुल चार्जमा यो गाडीले लगभग 300 किलोमिटरको हामी दूरी मजाले पार गर्न सक्छौँ। अहिले चाहिँ यो रिभर्स गियर थिचेँ मैले र म ब्याक गर्दैछु। ब्याक गर्दा यस्तो हुन्छ। र प्लस अब मलाई अगाडि जानु पऱ्यो भने ब्रेक थिच्ने, फेरि अनि ड्राइभ मोडमा यहाँ ड्राइभ थिचेपछि फेरि अगाडि जान्छ। ड्राइभिङ मोड अनुसार म यहाँ चेन्ज गर्छु। यहाँ गऱ्यो भने यो स्पोर्ट्स मोडमा देखियो, अहिले स्पोर्ट्स मोडमा छ, यसमा चाहिँ एकदम हाई पावर हुन्छ। त्यस्तै गयो भने इको मोडमा भयो, यसमा चाहिँ ब्याट्री एकदमै कम खान्छ। र अर्को हाम्रो मोड छ यसमा चाहिँ कम्फोर्ट मोड छ। कम्फोर्ट मोड नर्मल मोड हो, यही नर्मल मोड चलाइरहेको छु। र यो तिनवटा मोड गरी यसमा चाहिँ तिनवटा पावर, ब्याट्रीको पावर युज गर्छ। यस एउटा पावर सेभिङ भयो, एउटा नर्मल भयो, एउटा पावर बढी खाने मोड भयो। यसलाई चार्ज गर्नको लागि चाहिँ घरको नर्मल पावरमा चाहिँ झन्डै 24 घन्टा जति टाइम लाग्छ भने यदि डिसी चार्जिङ गऱ्यो भने चाहिँ करिब 1 घन्टा सवा घन्टामै यो चार्ज हुन्छ। डिसी चार्जिङ त अहिले छैन, यो अब बिस्तारै नेपालमा आउँछ होला। पेट्रोल पम्पको ठाउँमा डिसी चार्जिङ हुँदै जाने हो भने चाहिँ यस्तो गाडी कुदाउनलाई या कुनै पनि स्टोरमा गयो या कुनै पनि सुपर मार्केटमा गयो भने त्यहाँ चार्जिङ स्टेसन छ भने चाहिँ तुरुन्तै चार्ज गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई यो गाडी चलाउन सजिलो हुन्छ। तर पनि काठमाडौँको हिसाबले हेर्नु भने हामी डेली लाइफमा त्यही 40-50 किलोमिटरभन्दा बढी हिँड्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ घरमै भएको नर्मल 15 एम्पियरको प्लगमा चार्ज गऱ्यो भने पनि करिब 1 घन्टामा 2 घन्टामा दिनभरि हिँडेको चार्ज फुल चार्ज भइहाल्छ। अनि लङ ट्रिपै जानु पऱ्यो भने पनि अहिले सामान्य बिचमा गएर कुनै पनि रेस्टुरेन्ट होटलमा सामान्य प्लगहरू छ भने त्यसबाट पनि चार्ज गर्न मिल्छ। बसिन्जेल 2-3 घन्टा बस्यो भने पनि करिब 50-60 किलोमिटरको पावर त्यहाँबाट पनि हामी लिन सक्छौँ। र यही चिज चाहिँ यदि हामी पेट्रोल गाडी या डिजल गाडीमा भयो भने मान्नुहोस् 300 किलोमिटर हामीलाई जानको लागि एभरेजमा 10 किलोमिटरै यदि डिजल या पेट्रोलले दिन्छ भने मान्नुहोस् हामीलाई चाहिँ 30 लिटर पेट्रोल युज चाहिन्छ। र 30 लिटर पेट्रोल भन्नुको मतलब आजको हिसाबले झन्डै 3000-3200 रुपियाँ चाहिँ हामीलाई पेट्रोलमा खर्च हुन्छ भने यही चिज हामी चाहिँ जम्मा 500 रुपियाँको ठाउँमा चाहिँ हामीले 3000 रुपियाँ खर्च गर्नु पर्यो भनेपछि माइलेज र इफिसियन्सीको हिसाबले गर्दाखेरि पनि यो एकदमै सस्तो पर्न आयो। नर्मली हेर्नु भने हामीलाई 1 रुपियाँ 50 पैसा जति बिजुलीमा यदि माइलेजमा पर किलोमिटर खर्च हुन्छ भने यही चिज चाहिँ हामीलाई पेट्रोलमा चाहिँ करिब 10 रुपियाँदेखि 12 रुपियाँ खर्च हुन आउँछ, जसले गर्दाखेरि माइलेज किलोमिटरमा पनि बिजुली गाडीको एकदमै प्लस पोइन्ट मैले देखेको छु। सबैभन्दा मलाई बिजुली गाडीको मनपर्ने कुरा एक दुईवटाहरूमा म तपाईँलाई बताइरहन्छु। एक त यो इन्भाइरोमेन्ट फ्रेन्डली भयो, इन्भाइरोमेन्टलाई कुनै असर गरेन यसले। दोस्रो कुरो हाम्रो पकेट पनि फ्रेन्डली छ। यो भन्नुको मतलब अर्को पकेट फ्रेन्डली कहाँ छ भने भन्नुहुन्छ भने यसको रोड ट्याक्स नै छैन, यसलाई कुनै रोड ट्याक्स लाग्दैन र यसको ब्लु बुक रिन्यू गर्नको लागि जम्मा 180 रुपियाँ खर्च हुन्छ वार्षिक। भनेपछि अर्को गाडीको कम्पेयरमा गर्ने हो भने न एयर पोल्युसन छ, न नोइज पोल्युसन छ, न हाम्रो पकेट नै खाली गर्ने गरी पेट्रोलमा खर्च हुन्छ, न त्यस्तै रिन्यू गर्नलाई पैसा लाग्छ। भनेपछि यो गाडी बिजुली गाडीको महत्त्व असाध्यै धेरै छ हाम्रो जस्तो देशमा। र अर्को सबैभन्दा अर्को मेन पार्ट भनेको के भने यसमा भन्सार कम लाग्ने भएकोले गर्दाखेरि एकदम हाई इन्ड सिरिजको गाडी नेपालमा चाहिँ सस्तोमा पाइन्छ। भन्नुको मतलब चाहिँ थोरै ट्याक्स लाग्ने भएकोले गर्दाखेरि चाहिँ सस्तो हुन्छ। अरू गाडीमा 300% ट्याक्स लाग्छ भने यसमा जम्मा 25% ट्याक्स लाग्ने हुन्छ। त्यसकारण यो गाडीको नर्मली कोरियामा युएसमा किन्नु पऱ्यो भने 34.5-35 हजार डलर छ यो गाडीको भनेपछि यहाँ नेपालमा किन्दा करिब करिब 55 लाख रुपियाँमा आइपुग्छ। भनेपछि यदि यस्तै गाडी अर्को यदि पेट्रोल या डिजलको गाडी भएको भए त्यो गाडी किन्नलाई केही नभए पनि 1 करोडको हाराहारीमा हाम्रो पर्ने थियो। मैले योभन्दा पहिले कियाको अर्को गाडीलाई पनि दौडाएर टेस्ट ड्राइभ लिएर त्यो सम्बन्धी केही जानकारी हजुरलाई दिएको थिएँ र आज यो ह्युन्डाईको गाडीको जानकारी दिइरहेको छु। यस्तै नेपालमा आउने अरू कुन कुन इभी गाडीहरू आउँछ, म सबै इभी गाडीहरूको बारेमा हजुरलाई जानकारी दिने नै छु। र यो अहिले चलाइरहेको गाडी चाहिँ अहिले 39 किलोवाट ब्याट्री पावर भएको गाडी हो भने अब अर्को यही ह्युन्डाईको कोना अर्को 64 किलोवाटको पनि छ। त्यो चाहिँ अलिकति बढी रेन्ज दिन्छ। त्यसले चाहिँ गाडीको साइजदेखि लिएर सबै एउटै हो, खालि ब्याट्री पावर मात्रै बढी छ त्यसमा चाहिँ, र त्यसको अलिकति पिकअप पावर पनि योभन्दा अलिकति फरक पर्छ।
Oh, I can't live without you. Oh, I can't breathe without your love.
पछाडिपट्टि हेरौँ अब डिक्कीमा, डिक्की हामी यहाँ हेरौँ, यो हामी यसलाई उठाउन सक्छौँ। यहाँ उठाएपछि हाम्रो चार्जिङ गर्ने केबल यहाँ छ जसले हामी गाडी चार्ज गर्छौँ। यहाँभन्दा मुनि पनि अझै राख्ने ठाउँहरू छ। र यो गाडीमा चाहिँ एक्स्ट्रा टायर आउँदैन, कुनै पनि इलेक्ट्रिक गाडीमा एक्स्ट्रा टायर आउँदैन। यसमा चाहिँ एउटा हावा हाल्ने पम्प गर्ने तल मिसिन पनि दिएको छ, जसले काहीँ हावा कम भयो भने हामी यो यसको सिगरेट लाइटमा जोडेर यसमा हावा हाल्न सक्छौँ। र यो सबै पङ्क्चर प्रुफ टायर हुन्छ यो अहिलेको नयाँ आउने गाडीहरूमा। यसलाई खोलिदिने, यसलाई उही 40-60 हिसाबले सिटलाई पुरै फोल्ड पनि गर्न सक्छौँ हामीले, पुरै सामान यहाँ राख्न पनि सक्छौँ। र यसलाई निकाल्यौँ भने पुरै टन्नै सामान हामी राखेर हिँड्न सक्छौँ। यसको डिक्की पर्पजमा पनि मजाले ठाउँ छ। र यो गाडी पनि सेम अरू गाडीहरू जस्तै सेम गाडी हो, जसमा चाहिँ हामीले मजाले सामानहरू लगेजहरू राखेर हिँड्न सक्छौँ। इलेक्ट्रिक गाडी भन्ने बित्तिकैमा सानो डल्लो पुड्के हुने भन्ने छैन, अहिले एउटा नर्मल भेहिकल नै अब इलेक्ट्रिक गाडी भइसकेको छ। अब त्यस्तै म अगाडिपट्टि बनेट खोल्न जाँदैछु, अगाडिको इन्जिनतिर के छ भनेर हेर्नको लागि मैले पहिला यहाँबाट बनेट रिलिज गरेँ। त्यसपछि अब आएर हामी हेरौँ इन्जिन कस्तो छ यो गाडीको। इन्जिन हेर्नु पऱ्यो नि, अब कति ठुलो इन्जिन छ। यहाँभित्र हेर्नुहुन्छ भने खास इन्जिन त्यस्तो केही पनि हुँदैन। एउटा नर्मल चिजहरूलाई चाहिँ पावर दिनुको लागि एउटा छुट्टै एउटा ब्याट्री यहाँ छ भने मेन लिथियम ब्याट्री 39 किलोवाटको ब्याट्री चाहिँ हाम्रो च्यासिसमा मजाले मिलाएर राखेको हुन्छ र त्यसलाई चाहिँ सबै चार्जिङ कन्ट्रोल गर्ने सबै युनिट चाहिँ यहाँ हुन्छ भने यो गाडीमा अरू त्यस्तो केही ठुलो इन्जिन हुँदैन, खालि एउटा ब्याट्रीलाई चार्जिङ गर्ने डिभाइस र यो टोटल गाडीलाई कन्ट्रोल गर्ने युनिट यहाँ हुन्छ भने सामान्य इन्जिन यसमा हुन्छ, किनभने अरू मेकानिकल जस्तो ठुलो घ्याचाघुचुङ हुने हुँदैन। र यो गाडी चलाउँदा स्टार्ट गर्दा कुनै आवाज पनि आउँदैन। खालि यो गाडीमा एउटा जेस भन्ने एउटा अप्सन छ जुन चाहिँ हामीले अन गरेपछि चाहिँ गाडीको नर्मल साउन्ड आउँछ, जसले गर्दाखेरि चाहिँ अगाडि हिँड्ने मान्छेलाई चाहिँ यो गाडी छ भन्ने कुरोको चाहिँ एउटा आर्टिफिसियल आवाज चाहिँ यो गाडीमा आउँछ, अरू कुरो केही पनि आउँदैन। यो थियो आज इलेक्ट्रिक गाडी कोनाको गाडी सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? आउने दिनमा अरू पनि यस्तै नयाँ इलेक्ट्रिक गाडीहरूको बारेमा म तपाईँलाई बताउँदै जानेछु। इलेक्ट्रिक बारेमा किन म बताइरहेको छु भने यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो देशको लागि, किनभने हामी कहाँ धेरै बिजुली छ, हामी कहाँ पेट्रोल छैन, पेट्रोल महँगो पर्छ र यो गाडीले गर्दाखेरि हामीलाई एउटा हाम्रो इनर्जी सेभ हुन्छ, हाम्रो अर्को पोल्युसन कम हुन्छ र हाम्रो साउन्ड पोल्युसन पनि हुँदैन र हुँदाहुँदै हाम्रो अर्थतन्त्रमा पनि धेरै फरक पार्ने भएको यो गाडी हाम्रो लागि एकदमै विशेष जरुरी छ अब हाम्रो देशको लागि। र आशा गर्छु भविष्यमा यस्ता गाडीहरू धेरै आउँछन् र आशा यो पनि राख्दछु तपाईँले यो मेरो भिडियो मन पराइदिनु भयो होला र जाने बेलामा मेरो च्यानल सब्सक्राइब र लाइक र सेयर गर्न चाहिँ नभुल्नु होला, किनभने आउँदो दिनमा यस्तै अरू अरू भिडियोहरू छुट्न सक्छ, नयाँ नयाँ गाडीहरू फेरि फेरि आउने नै छ। तबसम्मलाई बिदा लिन चाहन्छु। Bye bye.